काठमाडौँ अस्ति गएँ, तपाईँको एक महिना जति बसेँ, सबै चाहिँ राम्रो रेस्पोन्स पाएँ क्या तपाईँको।
हो,
धरान त यति राम्रो छ, तपाईँहरू मेरो पनि राम्रो पाउनु भएको छ।
हजुर।
तपाईँहरूले चाहिँ तपाईँ जस्तो चाहिँ मेयर हामीले पाउनु पर्ने। त्यो त के त भन्दा गर्व त मैले गर्नु पऱ्यो नि त होइन।
जस्तो यो संरचनाहरू चाहिँ यहीँ पुनर्निर्माण नगरेर अन्त ठाउँ सिफ्ट गरेर चाहिँ बनाएको भएदेखि दोस्रो पटक फेरि क्षति हुँदैन थियो भन्ने खालको कहीँ कतैको सरसल्लाह पनि छ। यसलाई चाहिँ कसरी भन्नुहुन्छ तपाईँ?
उहाँहरूले देखेर अब फिल्ममा हेरेर कुरा गर्नुभएको होला, तर हामीले जस्तो पहिला बनाएको थियौँ यो संरचना त्यस्तो छैन। अहिले बृहत सोलिङ गरेर बनाइरहेका छौँ।
तर्फबाट उहाँले हेर्दा हुन्छ राम्रै। तपाईँलाई म के सल्लाह दिन्छु नि, तपाईँ आउनु क्या, तपाईँ आउनुहोस् न यहाँ हामीसँग बरु काम गर्न आउनुहोस् क्या, तपाईँले सम्मान पाउनुहुन्छ क्या, बुझ्नुभयो?
झिँगा होइन मौरी हो भनेर भन्नुभएको थियो होइन?
मौरी मौरी जस्तै मेहनती।
यो झिँगा र मौरीमा चाहिँ के फरक रहेछ खास चाहिँ?
झिँगा चाहिँ अब सिधै गएर फोहोरमा गएर बस्ने हो। मौरी भनेको फुलमा, फुलको रसमा।
हजुर।
गुली।
जिउँदै तपाईँलाई जिउँदै चाहिँ खाडलमा हालिसके जनताले, जिउँदो तपाईँलाई रिप भयो, जिउँदो तपाईँलाई मारिसके, जिउँदोमा जुत्ता हानिसके। आज
त्यति ठुलो क्षति चाहिँ नभएको रहेछ। तर आज बिहानदेखि हिजो 2-3 दिन पेन्ट गरेर आज चाहिँ यो लगभग आज बिहान श्रमदानबाट परिचालन गरेर एकछिनमा काम धेरै हुने रहेछ क्या, किन मेन।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। शुभ बिहानी। हामी यति बेला बिहान 7 बजे ठ्याक्कै यो एसडिएस रक गार्डनको यो प्रवेश गेटमा छौँ र त्यसै पनि अत्यन्तै ठुलो जनसहभागिता यति बेला यहाँ बेलचा बजिरहेको छ। विशेष गरेर चाहिँ आज बिहान चाहिँ चिल्ड्रेन पार्कको संरचना निर्माण गर्नको लागि यहाँ आवश्यक गिटी बालुवाहरू चाहिँ यहाँबाट चाहिँ बोकेर लाने काम भइराखेको रहेछ। सामान्यतया हामीले हेर्दाखेरि पारी हामी देख्न सक्छौँ चिल्ड्रेन पार्कमा यति बेला र यहाँ र दर्शकवृन्द यति बेला यहाँ हाम्रा हिरामाया आमा, यहाँ तपाईँले देख्न सक्नुहुन्छ हिरामाया कडा हुनुहुन्छ उहाँ। उहाँ जतिको कडा मान्छे मैले अहिलेसम्म देखेन। बिहानै खर्याङ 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 गरेर चलिरहेको छ, अचम्म पनि लागिराखेको छ यहाँ। एक्कासी कसरी यहाँ चाहिँ श्रमदान चल्यो। मेयर साहब बिहानै आइसक्नु भएको छ, लिडरै उहाँ हुनुहुन्छ।
110 जना जति भयो भने लाइन।
10-15 जना
ल
जहाँसम्म पुग्छ लाइन लगाऊ, अनि त्यहाँदेखि उता बोक्ने मान्छेलाई सजिलो पनि हुन्छ नि त, होइन? छोटो दूरी हुँदैन, विचार गर्नु त। हो ल ल लाइन लगाऊ है। त्यो त पर आउनेहरू छिटो कुदौँ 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 कुदौँ, छिटो कुदौँ, ढिलो भयो। लु लु जहाँसम्म पुग्छ पुग्छ। लु ए को छ त्यहाँदेखि गर्ने?
ल, यो विशेष गरेर चाहिँ गिटी बालुवा तपाईँहरूले यहाँ देखिरहनु भएको छ। यो चाहिँ माथिबाट बर्सात हुँदाखेरि बगेर आएको यो गिटी बालुवा यो सुसल यो चाहिँ यो चिजलाई चिल्ड्रेन पार्कको लागि चाहिँ काम लाग्ने भएको छ। त्यति बेला यहाँ लाइन लागेर ठिक छ सर। हाम्रो दिनेश दाई ल है, पक्का डोको चाहिँ ज्यानले भेटेकै हो है अब चाहिँ। ल ल व्यापक। ओहो सर नमस्कार, आज श्रमदानमा आइपुग्नु भयो?
नमस्कार, आइपुग्यो
घुम्दै आउनु भएको थियो कि अथवा जानकारी नै थियो हजुर?
होइन? जानकारी भनेर हिजो अफिस गएको थिएँ।
हजुर
मेरो साहबले एकछिन त्यहाँ हामीहरू अलिकति माटेर फिल्ममा परेछ, तपाईँ आउनुपर्छ भन्नुभएको थियो।
हजुर।
एउटा अफिसको कामले गएको थिएँ। अनि आज मेरो साहबको हिजोको रिक्वेस्टलाई चाहिँ स्वीकार्दै आज आइयो। अब आफ्नै अफिसमा आउनुहोस् न, यसो त्यहाँ काम गर्नुपर्छ हामीले भन्नुभएको थियो।
भनेपछि अफिसमै उहाँले भन्नुभएको थियो हजुरलाई?
अब ठिकै छ भने अब आफ्नै त हो होइन, 13 नम्बर हाम्रो जे भए पनि
13 नम्बरको स्थानीयवासी हुनुहुन्छ तपाईँ, तपाईँकै यो ठाउँ हो यो होइन?
म 13 नम्बर मेरो यहाँ।
सायद हुर्किनु भयो, खेल्नु होला यही ठाउँमा होइन? होइन, कस्तो लाग्छ तपाईँलाई पछिल्लो समय चाहिँ यो ठाउँहरूमा चाहिँ पार्कहरू पनि बने, यी पार्कहरूमा चाहिँ नि अहिले हामी श्रम पनि गरिराखेका छौँ होइन? यसलाई तपाईँले समग्रमा भन्नु पर्यो भनेदेखि
तपाईँलाई म चाहिँ के भन्न चाहन्छु भने मैले अगाडिको भिडियोमा भनेको थिएँ है, अब अहिलेको तपाईँको वर्तमानको अवस्था र तपाईँको अब योभन्दा पहिलाको अवस्थालाई अब विगतलाई हेरेर तपाईँको त्यसलाई कम्पेयर गर्दाखेरि होइन, तपाईँको धेरै आकाश र पताल फरक डिसाइड हामीले पाएको छौँ है।
विगतलाई हेर्ने भने हजुर हजुर।
र एउटा उदाहरण के पनि उदाहरण दिएको छ भने यो अहिलेको जुन हाम्रो यो रक गार्डनले चाहिँ तपाईँको भिजन र गर्यो भने चाहिँ के हुँदैन रहेछ त, सबै कुरो सम्भव रहेछ भन्ने कुरा चाहिँ एउटा राम्रो खालको परिचय दिएको छ क्या। तपाईँको जुन यो अहिले जुन निर्माण हाम्रो जुन चाहिँ एउटा यस्तो रक गार्डन चाहिँ यति राम्रो भएको छ होइन, अब खोलालाई चौतर्फी निर्माण भयो होइन।
ओहो हो ओहो
अब यो सबै हामी धराने जनताको एकैबद्धता र योगदान र होइन सबैको साथ सहयोग प्लस अब मेयर साहबको भिजन होइन, अब त्यो भएर चाहिँ हामीले अहिले एकदम धरानको यो रक गार्डन चाहिँ हराभरा पाएको छौँ होइन।
ओहो अवश्य। हजुर हजुर हजुर। हजुर हजुर हजुर।
अब एकदम राम्रो छ होइन। अब यो चाहिँ के त भन्दा हामीले गर्नुपर्छ होइन। यो अब के त भन्दाखेरि यो व्यक्तिगत स्वार्थलाई पनि गरे होइन होइन, एउटा सिङ्गो धरानको स्वार्थका लागि है अब हामीले काम गरेका छौँ। प्लस अब मेयर साहबले बोकिराख्नु भएको छ, ढुङ्गा बोकिराख्नु भएको छ, बेल्चा चलाइराख्नु छ, त्यसपछि मेयर साहबलाई पनि हामीले साथ दिइराखेका छौँ होइन।
ओहो हो। भनेपछि अब यो जसरी भई संरचनाहरू बने होइन, यसको पछाडि अब नेता इमान्दारी त यदि हुने हो भनेदेखि होइन, नेता आफै अगाडि लाग्ने हो भनेदेखि विकास गर्नको लागि जनताहरू पनि पछाडि लाग्ने रहेछन् भन्ने खालको कारणले पनि भएको हो भन्न सकिन्छ यसलाई।
हजुर, त्यो दह्रो उदाहरण छ, एकदम बलियो। त्योभन्दा ठुलो उदाहरण अर्को छँदै छैन। यो त एउटा उदाहरण, एकदम ठुलो उदाहरण हो यो जुन तपाईँले हजुरले मलाई कुरा एउटा गर्नुभयो नि। नेता त तपाईँको भने त तपाईँको पोजिटिभ रेस्पोन्स, पोजिटिभ सबै सकारात्मक तरिकाले हिँड्ने भने त जनता त तपाईँको 100% हिँड्छ नि। तपाईँको यहाँ धरानको अहिले जुन चाहिँ यो उपस्थिति देखाइरहेको छ कि छर्लङ्गै बनाइरहेको छ तपाईँको। हेर्नु त उपस्थिति हेर्नु, आज त तपाईँको श्रमबार होइन, तर पनि बिहान बिहान यत्रो उपस्थिति लिएर तपाईँको छर्लङ्गै बनाएको छ नि त होइन।
होइन,
तर यसमा के त भन्दाखेरि
के स्वार्थ छ उहाँहरूलाई?
स्वार्थ होइन नि, तपाईँको यहाँ त व्यक्तिगत स्वार्थ छैन नि, यो सिङ्गो स्वार्थ, धरानको सिङ्गो स्वार्थ लिएर चाहिँ तपाईँको उहाँहरू आइराख्नु भएको छ। अहिले म पनि आएको छु यहाँ, कसैले चाहिँ व्यक्तिगत स्वार्थ मानसिकता लिएर कोही आएको छैन, म आफू पनि आइरहेको छु अहिले बिहान। अहिले चाहिँ तपाईँको मेरो घर चाहिँ बन्दैछ, मिस्त्री दुईवटा लगाएको छु, 4जना लेबर लगाइराखेको छु। म त त्यहाँ बस्नुपर्ने हो नि त, त्यहाँ मेरो सिमेन्टी बिगार छ कि त्यहाँ मसला कतिको लाग्छ, मेरो घर बन्दैछ।
पक्कै पनि।
तर म आज चाहिँ मेरो साहबले तपाईँहरू आउनुपर्छ, तपाईँहरूको यो रक गार्डन तपाईँहरूको, मेरो होइन होइन, मेरो कार्यकाल हुन्छ तपाईँहरूको लागि बनाइदिने हो मैले भनेर उहाँ एउटा मेरो साहब चाहिँ मेरो जस्तो चाहिँ एउटा चाहिँ ओहदामा बसेर चाहिँ उहाँले चाहिँ अहिले बेल्चा चलाइराख्नु भएको छ भने हामीले उहाँलाई साथ दिनुपर्छ होइन।
हो हो हो। हजुर हजुर।
र सबै साथीहरूले यो भिडियो हेरिराख्ने जति पनि मित्रहरू हुनुहुन्छ धरानवासीलाई म तपाईँहरूलाई के भन्न चाहन्छु भने अघिल्लो भिडियो पनि भनेको थिएँ है, यहाँ सबै कुराहरू यो जुन धरान 13मा जुन विकासहरू यो धरानभरि जति पनि विकास भएको छ, जुन मेरो साहबले भिजन गरेर गर्नु अहिलेसम्म गरिराखेको कामलाई चाहिँ उहाँलाई कुनै लालसलाम नलाउँ होइन, उहाँलाई कुनै खुट्टा तान्ने काम पनि नगरौँ। यो व्यक्तिगत स्वार्थको लागि होइन, सिङ्गो धरानको स्वार्थको लागि चाहिँ अहिले जति पनि यहाँ चेलीहरूले जुन बोकिराख्नु भएको छ, यत्रो दुःख गरिरहनु छ, सिङ्गो एउटा धरानको स्वार्थको लागि गर्नुभयो। उहाँले व्यक्तिगत स्वार्थलाई उहाँहरूलाई हाजिरा दिन्छ, उहाँहरूलाई रोजी दिन्छ, उहाँहरूलाई पारिश्रमको लागि उहाँहरू आउनु भएन र म पनि पारिश्रमको लागि आएको होइन। किनभने मैले यति काम गर्दा, बोरा बोक्दा यदि मेरो धरान हराभरा हुन्छ भने मैले गर्नुपर्छ कि, बुझ्नुभयो नि? त्यो ठुलो कुरा भएन। मैले बोरा बोक्दा के हुन्छ र? मैले बोरा बोक्नु सुहाउँदैन र? सुहाउँछ नि। तर के को लागि भन्दाखेरि एउटा सिङ्गो धरानलाई, भोलि धरानलाई एउटा के त भन्दाखेरि यो जुन यतापट्टि देखाउनु, यो धरान भनेर जुन लेखाएको छ यतापट्टि, यो तपाईँको सबै दार्जिलिङ, टक्कै दार्जिलिङ जस्तो छ। तपाईँ के त भन्दाखेरि म अब काठमाडौँ अस्ति गएँ, तपाईँको एक महिना जति बसेँ, सबै चाहिँ राम्रो रेस्पोन्स पाएँ क्या तपाईँको।
हो
धरान त यति राम्रो छ, तपाईँहरू मेरो पनि राम्रो पाउनु भएको छ, तपाईँहरूले चाहिँ तपाईँ जस्तो चाहिँ मेरो हामीले पाउनु पर्ने।
हजुर,
त्यो त के त भन्दा गर्व त मैले गर्नु पऱ्यो नि त होइन, राम्रो पाउँदाखेरि त होइन।
त्यस्तो खालको पाइन्छ कहीँ कतै चाहिँ गइयो भनेदेखि।
त्यस्तो खालको एउटा कुरो कस्तो, म अस्ति काठमाडौँ एक महिना 4 दिन जति बसेँ, अब प्राय मैले भने नि काठमाडौँमा अब सबै त्यस्तै खालको चाहिँ अब रेस्पोन्सहरू त्यस्तै खालको चाहिँ एउटा भनाइहरू पाएँ क्या, एउटा राम्रो खालको पोजिटिभ। तपाईँले एकदम राम्रो मेयर पाउनु भएको छ होइन, तपाईँले यति राम्रो गर्नु भएको छ, हामीले हेरिराखेको छौँ है, हामी पनि आउँछौँ, तर तपाईँहरूको जस्तो मेयर त हामीले पाएनौँ त भन्छ। अब हामीले यति राम्रो चाहिँ एउटा अभिभावक पाउँदाखेरि हामीले गुमाउनु हुँदैन क्या होइन। म चाहिँ त्यो भन्छु क्या। अब यस्तो खालको मेयर चाहिँ हामी सधैँ पाउँदैनौँ पनि, पाएको बेलामा काम गरौँ होइन, होइन उहाँको एउटा मानसिकता धरान बनाऊ, गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा मौका पाउँदा हामी गरौँ होइन।
हजुर।
अब यसरी गरिराखेका छौँ, यति राम्रो पाएको छौँ। अब पोखरा गयो, पोखरा पनि उहाँले राम्रै भन्छ, पूर्व गयो, पूर्व पनि तपाईँहरूको मेयरले राम्रै काम गरिरहेछ भन्नुहुन्छ क्या, राम्रो।
अब तपाईँहरूले मेयर राम्रो पाउनु भएको छ भनेर यसरी प्रशंसा अन्य ठाउँबाट हामीलाई गरिराख्दाखेरि चाहिँ मेयरहरूको साम्पाङमा चाहिँ त्यस्तो के छ र त्यति धेरै चर्चा उहाँको छ?
यस्तो सुन्नु न,
उहाँको के छ त्यस्तो?
यस्तो छ यहाँ सुन्नु न। अब तपाईँले चर्चाको विषयमा कुरा गर्दाखेरि यहाँ अब यो देश नेपाल भनेको तपाईँलाई अब जानकारी भएकै कुरा हो है। अब यो 10 दलीय यो टाउके जुन दलका जुन चाहिँ अब केन्द्रबाट चाहिँ जुन पहिलादेखि देश चलाउँछु, जनतालाई चाहिँ के अरे एकदम राम्रो गर्छु, एकदम जनताको राम्रो भिजन लिएर जाने जुन टाउकेहरू छन् नि, उनीहरूले विधिक भ्रष्टाचार धेरै गरे क्या। अब जनतालाई वाक्क लगाएर चाहिँ यहाँ यहाँ आइपुगिसक्यो, अब अगाइसक्यो क्या जनताहरू, बुझ्नुभयो नि।
घाँटीसम्म नै आइसक्यो हो।
घाँटीसम्म आएर वाक्क दिक्क लगाएर अब सिधै सक्यो, देशै सकि त सक्यो, अब के चाहिँ छ त बाँकी भन्नु न। अब एउटा देश बनाउँछु, जनतालाई चाहिँ एउटा के अरे राहत दिन्छु भनेर एउटा जनताको म्यान्डेट लिएर चाहिँ भोट लिएर जाने मान्छेले पर गएर चाहिँ काठमाडौँ गएर के अरे सहकारी ठग्छ भने, पैसा लुट्छ भने, अब त्यस्तो मान्छेको विश्वास लागेर अब जनता पछि कुद्छ त। त्यो जनता कुद्ने मान्छे पनि बेकुफ हो क्या भन्छु क्या म चाहिँ। उहाँहरू नकुदे हुन्छ त्यस्तोको पछि। किन भनेदेखि जस्तै अहिले भन्नुभयो नि मेयर साहबको किन यति धेरै ठुलो चर्चा भनेर भन्नुभयो नि, तपाईँले जुन कुरोको चाहिँ मैले जवाब दिँदा त्यसरी दिनुपर्ने हुन्छ क्या, बुझ्नुभयो नि। एउटा के त भन्दाखेरि जनता अगाइसक्यो क्या। अब यो ठग यो दलिया जुन टाउकेहरू छन् नि, यिनीहरूबाट जनता वाक्क भइसक्यो। अब यिनीहरूले चाहिँ तपाईँको दुःख दिनुसम्म दिए, जनतालाई लुट्नसम्म लुटे है, अब लुट्ने ठाउँ पनि छैन होइन। अनि तपाईँले जुन तपाईँको प्रश्नको मैले उत्तर दिँदा यस्तो खालको मैले यो खालको चाहिँ उत्तर दिनुपर्ने हुन्छ। किन चर्चा हुने यहाँ सुन्नुहोस्, मैले भने जसले राम्रो काम गर्छ उसलाई जिन्दाबाद भन्ने हो। यहाँ सुन्नु, यो चाहिँ एउटा जनताको भाषा। जसले नराम्रो काम गर्छ उसलाई मुर्दाबाद भन्नुपर्छ, किनभने गणतन्त्रमा बोल्न पनि पाइन्छ होइन, जनताको शासन छ। तर अहिले तपाईँको अलिकति मैले प्रसङ्ग बदलेँ, हिजो अस्तिको दिन गिरफ्तार गरे होला दुर्गा प्रसाईलाई होइन। अब तपाईँ के छ, उसलाई पनि बोलेको भरमा गिरफ्तार गरेको छ है। अब के त भन्दाखेरि अब यो एक किसिमको कस्तो छ भने तपाईँको तानाशाही टाइपको होइन, अब त्यस्तै छ हो। अब सरकार त्यस्तै हो। अब चर्चाको विषय कुरो गर्दाखेरि जसले राम्रो काम गर्यो उसको पछि लाग्नुपर्छ। अब जनताहरू अलिकति के त भन्दाखेरि अहिले अलिकति धेरै ज्ञानी पनि भएको छ है, धेरै बुझ्ने पनि भएको छ, धेरै रिसर्च पनि गरिसके होइन।
भनेपछि अहिले तपाईँले 10 दलीयको कुरा गर्नुभयो, दलबाट हामीले केही पनि पाएनौँ, बरु हामीलाई उल्टै लुटे होइन, हामीलाई गरिब बनाए भनेर भन्नुभयो तपाईँले। अमेरिकामा होला सायद यो देशको प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री होइन, आज त्यहाँ कालो झन्डा देखाइयो भन्ने खालको कुरा छ त्यहाँनिर होइन।
कालो झन्डा पनि देखायो, ढुङ्गा मुढा पनि गर्यो
प्रधानमन्त्री मन्त्री होइन क्या, प्रधानमन्त्रीले देखाइयो क्या त्यहाँनिर।
होइन।
बडो
त्यो न्युज हेऱ्यो, ढुङ्गा मुढा पनि गर्यो होइन। अब त्यो यस्तो छ, तपाईँको के छ भने नि सुन्नु
जनताहरू आजित भएका हुन् त अब।
न, अब यस्तो त यहाँ सुन्नु न, म चाहिँ के सल्लाह दिन्छु भनेर अहिले जुन हाम्रो केपी शर्मा ओली झापा निवासी हाम्रो प्रधानमन्त्री, अहिले वर्तमान प्रधानमन्त्री के सल्लाह दिन्छु भने यही मिडियातर्फबाट उहाँले हेर्दा हुन्छ राम्ररी। तपाईँलाई म के सल्लाह दिन्छु भने तपाईँ आउनु क्या, तपाईँ आउनुहोस् न यहाँ हामीसँग बरु काम गर्न आउनुहोस् क्या, तपाईँले सम्मान पाउनुहुन्छ क्या, बुझ्नुभयो नि? काम गर्नुहोस् न, सम्मान पाउनुहुन्छ।
स्थिति छैन नि त, स्वास्थ्यले दिँदैन,
किन जबरजस्ती तपाईँलाई जिउँदै चाहिँ खाडलमा हालिसके जनताले, जिउँदो तपाईँलाई रिप भयो, जिउँदो तपाईँलाई मारिसके, जिउँदोमा जुत्ता हानिसके। आजको न्युज हेर्नुभयो, गोली अमेरिकामा केपी शर्मामाथि गोली प्रहार कि के भन्ने पनि भर्खरको अहिले बिहानको न्युजमा हेरेर चाहिँ ज्यान मारेर पछि जनताले चाहिँ के हमला गर्यो भनेको अहिले बिहानको न्युजमा छ तपाईँको, मैले टिकटकमा हेरेको त्यस्तो छ भने उहाँलाई त्यति साह्रो मन पराउँदैन। अब हाम्रो आराजु राणा भन्ने त्यो जुन चाहिँ हाम्रो परराष्ट्र मन्त्री त्यति साह्रो मन नपराए किन पदमा बस्नु भनेको, म बरु आओस् कि हामीसँग काम गर्नु, उहाँले सम्मान पाउनुहुन्छ नि त।
सक्दैन होला नि त।
यहाँ सुन्नु न, 1000ले नराम्रो भने कमसेकम 10-12 जनाले त राम्रो भनोस् न। अब नेपालको स्थिति देखिरहनु छ, चौतर्फी आन्दोलन छ होइन, अब के होला त, अब कसरी चाहिँ अड्कलबाजी गर्न सकिन्छ त भन्नु न।
भनेपछि जनताहरू अहिलेका दलहरूदेखि चाहिँ केही आजित भइसकेका छन्। अब दलहरू सच्चिनुपर्छ, तर यी दलहरू यी नेतृत्वहरू सच्चिएलान् भन्ने कतिको आशा छ तपाईँलाई? कि नयाँ आउनुपर्छ कि अथवा यिनीहरूले सच्चिनुपर्छ?
सचिँदैन। उनीहरूलाई एउटा एक किसिमको एउटा बानी लागेको छ होइन। अब यिनीहरूको काम भनेको के त भन्दाखेरि पद सम्हाल्ने। अब हेर्नु न गृहमन्त्री, अब एउटा कुरो म कसरी भन्छु भने यहाँ सुन्नु न, नेपालका कानुनीविद, नेपालका राजनीतिक दल, नेपालका गृहमन्त्री सबै मिलेका छन् क्या, बुझ्नुभयो नि। अब एउटा कुरो के त भन्दाखेरि अपराधी, यहाँ सुन्नु न, अपराधीलाई मुलुकी ऐनले दफामा लेखेको कार्यान्वयन गर्नुपर्छ कि पर्दैन भन्नु त? अदालतले चाहिँ लेखेको दफामा कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? पर्छ नि त। तर के त भन्दाखेरि तपाईँको अब अहिले गृहमन्त्रीले तपाईँको आरजु राणा भनेको त तपाईँको चाहिँ के त भन्दाखेरि त उहाँ त अब के अरे शरणार्थी काण्डमा पसेको मान्छे हो नि त, मलाई त केस लागेको हो नि त होइन, लागेको अब खुल्ला हिँडिरहेको।
हो,
अब अख्तियारले तपाईँको उहाँलाई छानबिन गर्नै नमिल्ने भनिदियो अख्तियारले पनि, हेर्नु है ल हेर्नुहोस्।
हेर्नुहोस् त, ठुला मान्छे
अनि नेपालमा चाहिँ कानुन कहाँ छ त कानुन भन्नु न?
सानालाई कानुन, ठुलालाई दैवलै जानु।
जानु। अब यस्तो छ अवस्था होइन। अब यो कानुनको कुरा गर्नु, यहाँ सुन्नुहोस्, अब तपाईँ हामी भएको अस्ति एरेस्ट भएर हामीलाई जेल हालिसक्ने होइन। हामीलाई चाहिँ एउटा कुरो के त भन्दाखेरि किटानीसहित तपाईँको जेलै तोकिसक्थ्यो, तपाईँको कैदीलाई कति सजाय भनेर उहाँलाई अदालतबाट सजाय नै पठाइदिन्छ, त्यो कागज चाहिँ आइसक्थ्यो तपाईँको पुरै कागज।
तर उनीहरूलाई छैन मुद्दै हेर्न नहुने।
ऊ छाती फुलाएर परराष्ट्र मन्त्रालय मैले भने त अपराधको बिल्ला भिरेर इमान्दारको चाहिँ डाकर छोड्दै हिँड्ने यी अपराधीहरूको बारेमा तपाईँले जुन मलाई सोध्नुभयो नि, यिनीहरू सबै अपराधी हो, यिनीहरू तानाशाही हो है। अब के त भन्दाखेरि जनता सचेत हुनु पर्यो होइन, जनता धेरै विज्ञ हुनु पर्यो। अब यसरी जुन हाम्रो मेयर साहबले जस्तो चाहिँ काम गर्नु पर्यो, अगाडि कसरी बढ्ने हो, विकासको बाटोमा लाग्नु पर्यो होइन। जताबाट पनि कहाँबाट खुट्टाबाट खाउँ कि टाउकोबाट खाउँ होइन, त्यो मात्रै प्रविधि भएको जुन चाहिँ यो एकदलीय जुन चाहिँ यो शासन छ नि अहिले देशमा चलिरहेको।
हो
अब तपाईँले जुन अमेरिकामा जुत्ता हान्यो भनेर भन्नुभयो नि होइन, यहाँ सुन्नु न, प्रधानमन्त्री प्राइम मिनिस्टर जस्तो मान्छेलाई जुत्ता हान्नु भनेको अब तपाईँ आफै अड्कलबाजी गर्नुहोस् न, कति मन पराएको रहेछ त, कति लाइक गरेको रहेछ त।
हो, त्यो ठाउँमा गएर त्यो गतिविधि हुनु भनेको त नेपालको इज्जत पनि त गएको हो भन्ने हामीले
सुन्नु न, अमेरिकामा बस्ने नेपालीलाई, यहाँ नेपालमा बस्ने नेपालीलाई त कति कस्तो भयो होला नि, अब युएसमा बस्ने नेपाली जुत्ता हान्यो भनेपछि यहाँ बस्नेलाई कस्तो भएको थियो, कस्तो भएको थियो होला, कस्तो भइरहेको होला भन्नु।
त्यहाँ बसेका नेपालीहरूलाई कस्तो भयो होला।
त्यहाँको मान्छेले मन पराएन भने एकदम लाइक गरेन, हेट गर्यो, हेट गरेर प्रधानमन्त्री जस्तोलाई ढुङ्गा हानिदियो भनेपछि अनि अब तपाईँ आफै भन्नुहोस् न, त्यो अड्कलबाजी गर्नु कस्तो हुन्छ।
पक्कै पनि बडो दुःख लाग्दछ। हस्, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो राम लिम्बू धरानतिर।
हस् हस्, धेरै धेरै धन्यवाद। स्थानीय युवा हुनुहुन्छ उहाँ चाहिँ राम लिम्बू। विशेष गरेर उहाँसँग कुराकानी पनि गऱ्यौँ। विगतमा भारी वर्षातका कारणले गर्दाखेरि आफ्नै घर आँगनमा चाहिँ नि बाढी जाँदै गर्दाखेरि चाहिँ मेयर साहबसँग चाहिँ आएर चाहिँ अनुनय विनय गर्नुभएको थियो र त्यस पछाडि ग्याबिङ जाली पनि लिएर जानुभएको थियो र ढुङ्गा यता सर्दु खोलामा लिन जाँदै गर्दाखेरि त्यहाँ ट्र्याक्टरहरू रोकाइदियो भन्ने खालको पनि केस पनि उहाँले मिडिया मार्फत भण्डाफोर पनि गर्नुभएको थियो। दर्शकमा उहाँ नै हुनुहुन्छ राम लिम्बू। दर्शकवृन्द, हामी यति बेला छौँ यो एसडिएस रक गार्डेनमा। अर्को भिडियोमा आउनेछु। अहिले पनि म दिपेश यहाँ बिदाउन चाहन्छु। जय दराज।
च्यातिने रहेछ, च्यातिने।
समीरजी,
हजुर भन्नुहोस्।
हामी ठ्याक्कै यति बेला एसडिएस रक गार्डेनमा छौँ होइन। हामी खास मौरी हो है,
मौरी भन्दा नि खतरा भइसक्यो अब त यार।
होइन झिँगा त होइन नि, झिँगा
बिहान त बाउरी निस्किँदैन, दिउँसो देख्ने काली।
हामी त बिहानै निस्किन थालेछौँ
जस्तो मेयर साहबले लेख्नु भएको थियो एउटा स्ट्याटसमा कि हामी चाहिँ झिँगा होइन मौरी हो भनेर भन्नुभएको थियो होइन।
है। मौरी मौरी जस्तै मेहनती।
यो झिँगा र मौरीमा चाहिँ के फरक रहेछ खासै?
झिँगा चाहिँ अब सिधै गएर फोहोरमा गएर बस्ने हो। मौरी भनेको फुलमा, फुलको रसमा गुलियो गुलियो मिठो मिठो रस खाने हो होइन, मेहनती हुने हो नि त।
हजुर। मेहनती पनि हुन्छ।
त्यस कारणले गर्दाखेरि चाहिँ अब एकदम गजब छ, गजब छ।
हजुर हजुर।
यहाँ फुलै फुल हेर्नुहोस् न, यहाँ कहिले झिँगा आएको देख्दिनँ नि फुलमा।
भनेपछि यो फुलमा झिँगा बस्दैन।
यहाँ त्यही भएर यो हामी मौरी जस्तै छौँ। यहाँ फुलै फुल फुलेको छ हाम्रो एसडिएस रक गार्डन पुनर्निर्माण भइरहेछ होइन।
हजुर हजुर हजुर
अब खतरा तरिकाले हुन्छ यो।
हजुर हजुर। भनेपछि मौरी मेहनती हुन्छ होइन?
हो
के अरे त्यो मह बनाउनलाई धेरै मेहनत लाग्छ नि त होइन?
हो।
धरानका जनताहरू श्रमदाताहरू चाहिँ मौरी जस्तो हुन्।
अनि म जस्तो चाका चाका हेर्नुहोस् न कस्तो मजाले बने जस्तै भइसक्यो यहाँ ठाउँ पनि हगि, यस्तो दामी बन्यो कि अब यस गजब लाग्छ मलाई यहाँ बिहानै आएर होइन पसिना निकाल्नुलाई एकदम गजब लाग्छ मलाई चाहिँ यहाँ, किनभने यहाँ पसिना बगाएपछि आनन्दै अर्को हुन्छ नि, त्यस्तो हुँदो रहेछ क्या, गजब लागिरहेछ।
हुन्छ। हजुर हजुर। हजुर। पक्कै पनि पक्कै पनि। पक्कै पनि पक्कै पनि।
ल यहाँ हामी यत्रो खाल्डो पुर्ने कोसिस गरिरहेछौँ।
दर्शकबिन
जो आयो है ला पोहोर आएछ त्यो पनि
हो। र दर्शकबिन हामी यति बेला
गलत ठाउँमा हानेछ, ढुङ्गामाथि राखेँ कि त्यही भएर।
तपाईँ चाहिँ लु यो दुइटा छ कि एउटा एउटा गर्दै निकाल्नु त लु।
आम्मामा मेरो भाइ के हो यत्रो दुई दुईवटा ल्याउँ।
कहाँ हो तोरी लौरे भयो नि, धरती लागेको भए चाहिँ भुकु लौरे हुन्थ्यो रिटायर भएर।
अब यो पुनर्निर्माण हामी फेरि पुनः गर्दैछौँ चिल्ड्रेन पार्कलाई होइन, अझ राम्रो बन्ला भन्ने हामीले आशा गर्दा हुन्छ अब।
यो हो झनै राम्रो हुने भयो। अब जे हुन्छ राम्रैका लागि हुन्छ भन्छ होइन।
हजुर
आउने दिनमा पनि हामीलाई ठुलो चुनौतीको विषय थियो, कतै यो यस्तो बिग्रिएला कि भन्ने हुन्थ्यो, तर अहिले जे होस् राम्रो भएको छ अहिले।
हजुर हजुर।
अब यो यत्रो यत्रो काम गरियो होइन, अब टेन्डरै गर्ने भने त पचासौँ लाखको सामग्री हामीले जोड्न सफल भयौँ यो, किनभने यति धेरै काम गऱ्यौँ होइन।
हो। हजुर
यस रमाइलो छ, हाम्रो काम गरे रमाइलो छ र यसले उन्नति प्रगति पनि गर्छ जस्तो लागेको छ मलाई।
हजुर। आज अचानक फेरि श्रमदान, म चाहिँ यत्रो ठुलो त श्रमदान तपाईँहरू सहभागी हुनुहुन्छ भन्ने कुरा थाहै थिएन।
अहिले यस्तो छ नर्मल, यो के छ भने हाम्रो मेयर साहबले एउटा स्ट्याटस हानिसकिसकेको कुरा।
आज त व्यापक भएछ। भनेपछि घर घरमा गएर अथवा फोनमा फोन गरिराख्नु पर्छ।
अहिले यस्तो छ, हाम्रो एउटा टिम फर्मेसन पनि छ अहिले चाहिँ।
हजुर।
अब हाम्रो स्वतन्त्र नारी समाजको एउटा टिम फर्मेसन पनि छ। टिममा हामीहरू पहिला हाल्छौँ, दुई चारवटा ग्रुपमा हाल्छौँ।
ए
अनि हाम्रो स्वतन्त्र दिदीबहिनीहरूको ग्रुप बनाइएको छ, स्वतन्त्र नारी समाजको ग्रुपहरू छ होइन।
हजुर।
त्यो ग्रुपहरूमा जब सेयरिङ हुन्छ अनि त्यहाँबाट स्वतः रूपमा त्यहाँबाट हाम्रो मेसेज पास भइहाल्छ क्या, अनि जुट्ने मान्छेहरू जुटिहाल्छ।
ओहो, भनेपछि त भित्रभित्रै तपाईँहरूको चाहिँ सम्पर्क हुन्छ भनेपछि, अथवा प्रत्यक्ष रूपमा गर्न पनि परेन, एउटा ग्रुप छ, त्यो ग्रुपमा इन्फर्मेसन हालेपछि सबै जानकारी भइहाल्छ, समाचार जहाँ जहाँ पुग्नुपर्ने पुगिहाल्छ।
सम्पर्क यो हानेपछि जानकारी भइहाल्छ, पुगिहाल्छ, त्यो तरिकाले हुन्छ
भनेपछि यो पछिल्लो समय तपाईँहरूको यो जुन चाहिँ स्वतन्त्र नागरिक समाजको सङ्गठन चाहिँ नि अझ बलियो हो कि भन्ने महसुस मलाई चाहिँ लाग्यो।
हो। होइन, एकदमै मजबुती छ।
कस्तो छ
अब हाम्रो टिम पनि हाम्रो अहिले राम्रो टिम बनाएको छ होइन।
तपाईँको नेतृत्वमा बनेको?
र हाम्रो विशेष गरेर संरक्षक सल्लाहकारहरू पनि एकदमै अहिले अब्बल रूपमा हुनुहुन्छ। हामी युवा युवा छौँ अहिले मोस्टली नेतृत्व गर्ने।
हजुर।
हाम्रा संरक्षक सल्लाहकारहरू हाम्रो चाहिँ अनुभवीहरू हुनुहुन्छ, अनुभवी अब हाम्रै निवर्तमान अध्यक्षहरू हुनुहुन्छ होइन। हाम्रो लगायत हाम्रो थुप्रै टिम छौँ नि त।
ओहो
मेयर साहब हाम्रो एकदमै बेस्ट सल्लाहकार उहाँ भइहाल्नुभयो होइन।
ओ
अनि त्यो हिसाबले गर्दा जस हामीलाई सजिलो छ अहिले चाहिँ काम गर्नु।
हजुर। त्यो त अलिकति पहिलाको भन्दा अहिले तपाईँको स्वतन्त्र नागरिक समाजको अलिकति सङ्गठनमा पनि अलिकति राम्रो छ जस्तो मलाई चाहिँ लागेको छ।
अहिले त्यो त यस्तो छ, अहिले यस्तो छ सङ्गठनिक हिसाबले त्यो हामीहरू अहिले कार्य विभाजन गरेको छौँ क्या हामीले चाहिँ मेनली कार्य विभाजनलाई हामीले सबभन्दा पहिलो प्रायोरिटी दिएका छौँ।
ए हजुर।
अनि त्यो कार्य विभाजन गरिसकेपछि चाहिँ काम चाहिँ सबैजनाले आफ्नो आफ्नो सेक्टरमा काम गर्छौँ क्या त्यसरी।
ओहो। हजुर हजुर।
एकैजनाले सबै काम गर्न सकिँदैन होइन।
हजुर।
अनि हाम्रो के छ भन्दाखेरि अहिले फ्याक्सन सबै डिस्ट्रिब्युट गरिसकेपछि होइन, श्रमलाई हामीले हाम्रो कामहरूलाई हामीले चाहिँ के भन्दाखेरि विभाजन गरिसकेपछि अनि त्यो विभाजन गरेको कामहरूको तपाईँको चाहिँ नि सठिक मात्रामा आफूले पाएको जिम्मेवारीलाई पुरा गर्ने त्यो गरिरहेका छौँ। त्यो भएर चाहिँ हामीलाई सजिलो छ अहिले।
अब हेर्दाखेरि स्वतन्त्र नागरिक समाजमा होइन महिलाहरूको बाहुल्यता बढी जस्तो देखेँ मैले, कि अथवा पुरुषहरू नआएका हुन् कि सक्रियता पनि पुरुष।
होइन यस्तो छ होइन, हाम्रो महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ, यो सत्य कुरा हो। अधिकांश हाम्रो पुरुष दाजुभाइहरू विदेश जानुपर्ने, विदेश जानुपर्ने बाध्यता छ एक त। दोस्रो कुरो के छ भनेदेखि उहाँहरू आउनुहुन्छ, आएर सघाएर जाने गर्नुहुन्छ होइन। तर एक्ज्याक्ट भन्ने हो भने चाहिँ हामी चाहिँ तपाईँको हामीले जुन अहिले यहाँ गरिरहेछौँ नि, यहाँ चाहिँ के छ भन्दाखेरि हाम्रो महिला दिदीबहिनीहरू विशेष गरेर घरमा काम घर के अरे गृहिणीहरू चाहिँ हुनुहुन्छ, उहाँहरूले बडो ठुलो साथ दिनुभएको छ नि त।
हजुर। ओहो।
अनि उहाँहरूको उपस्थिति पनि बाक्लो हुन्छ। यसो तपाईँको भोटरकै हिसाबले हेर्दा पनि त भोटिङ गर्दाखेरि पनि त धेरै महिला दिदीबहिनीहरू नै हुन्छ नि त होइन। पुरुषहरू प्रायः विदेशमा जानुपर्ने नेपालको एउटा यो कल्चरै भएको छ एउटा होइन,
नगए पनि भएको छैन, बाध्यता छ।
नगए पनि भएको छैन, बाध्यता छ। त्यो बाध्यतालाई अब हामीले रोक्न सक्दैनौँ र यसको एउटा चाहिँ नि सामूहिक रूपमा नेपालमा महिला दिदीबहिनीहरूले ठुलो भूमिका खेल्नुहुन्छ है, किनभने उहाँहरू नै मेन गरेर यहाँ भएकोले गर्दाखेरि उहाँहरूले काम पनि गर्नुहुन्छ, त्यो हिसाबले चाहिँ अहिले
त्यो हिसाबले अहिले महिला दिदीबहिनीहरू अलिक ज्यादा मात्रामा देखिएको, पुरुषहरूको सक्रियता नभएको चाहिँ होइन, पुरुषहरू छन् अलिक तुलनात्मकको हिसाबमा थोरै छ।
हो ज्यादा मात्रा होइन छ हुनुहुन्छ नि। त्यसो त यहीँ पनि अहिले पनि थुप्रै पुरुषै पुरुष देखिन्छ, तर पुरुषहरूले गर्ने काम अलिक फरक हुन्छ, महिला दिदीबहिनीहरूले गर्ने काम अलिक फरक हुनसक्छ।
हजुर हजुर।
तर काम सबैले गर्छौँ। अलिकति हार्ड कामहरू, अलिकति बल गर्नुपर्ने कामहरू केही महिला दिदीबहिनीहरूले पनि गर्न सक्नुहुन्छ, अनि अधिकांश पुरुषहरू हामी गर्छौँ।
हजुर।
अनि नर्मल अरू अरू कामहरू दिदीबहिनीहरूले गर्नुहुन्छ। तर एभरेजमा श्रमदानमा गरिने कामहरू प्राय महिला दिदीबहिनीहरूले नसक्ने कामहरू छैन, सबैले सक्ने खालकै हुनुहुन्छ, त्यो चाहिँ हो।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, यो चिल्ड्रेन पार्क कसलो बन्ला पुनर्निर्माण भइराखेको छ होइन?
अब त यहाँ मैले देखेको अस्ति नै श्रमदानबाट निकै राम्रो गेमिङ वाल प्लस यो प्रोटेक्सन पनि अब त लगभग पर्मानेन्ट प्रोटेक्सन रहेछ यो चाहिँ। यो भएपछि चाहिँ अब अर्को साल नहोला क्षति भन्ने चाहिँ लाग्छ मलाई। तर पनि अब नेचुरल डिजास्टर भनेर आउँदैन। तर पनि अस्ति नै जति कहीँ कतै धेरै नै भत्क्यो भन्थ्यो, तर त्यस्तो साह्रो चाहिँ होइन रहेछ। जस्तो यो झुला झुल्ने जति केटाकेटीको सबै त्यस्ताको त्यस्तै रहेछ नि त। भनेपछि अलिकति स्मल पार्ट साइडको बाउन्ड्री भनौँ न, बाउन्ड्री मात्रै उ भएर रहेछ। तर अहिले बाउन्ड्री चाहिँ सबै मजाले
सामाजिक सञ्जालमा त देख्नुभयो नि तपाईँ, धरानमा नभए पनि।
मैले देखेँ मजाले। तर त्यति ठुलो क्षति चाहिँ नभएको रहेछ। तर आज बिहानदेखि हिजो 2-3 दिन पेन्ट गरेर आज चाहिँ यो लगभग आज बिहान श्रमदानबाट परिचालन गरेर एकछिनमा काम धेरै हुने रहेछ क्या, किन मेन पावर धेरै भयो भने हाम्रो काम लगभग लगभग हेर्नु कति एकछिनमै माथिको लेभलिङ एकछिनमा सक्यो, माटो यति धेरै बोक्यो अहिले यो मिस्किटीहरू बालुवाहरू भनेपछि एक प्रकारको त्यो कम टाइममा धेरै मेन पावरले गर्दा त्यो चाहिँ एउटा बेनिफिट हो। र आज मौसमले पनि साथ दिएको छ, धेरै घाम छैन, आज राम्रै छ।
हजुर। फेरि पानी पर्ला जस्तो छ अथवा पानी पर्ने भन्ने खालको कुरा पनि छ, कहीँ कतैमा हाम्रो संरचनालाई क्षति पुर्याउँछ कि भन्ने डर पनि छ एकातिर।
त्यही त यो त्यो चाहिँ हो। तर मैले जस्तो भन्छु, जस्तो अब यो ढुङ्गा पाइप बोक्नु मात्रै भन्छ नि जो एउटा, त्योभन्दा पनि एउटा श्रमले चाहिँ मेन पावरले चाहिँ सानो ठुलो काम पनि सानो कम टाइममा सकिने लगायत अब जस्तो अब त बाटो निर्माणदेखि लिएर कन्स्ट्रक्सन काम सबैमा हामी अब केन्द्रित भइरहेको छौँ भने त्यसले चाहिँ के भन्छ एउटा ट्रेन्ड पनि हो क्या।
हजुर हजुर
जस्तो काम एउटा काम पनि गर्नुपर्छ, ट्रेन्ड पनि हो, लगायत धेरै काममा चाहिँ हाम्रो कन्ट्रिब्युसन हो क्या।
हजुर।
जस्तो धेरै 2-3 जनाले काम गर्नु र एउटा मासले काम गर्नु 100-150 जनाले, त्यो 2-3 जना अब हाम्रो कामदारहरू छ, त्यो 2-3 जना मिस्त्रीहरू, उनीहरूलाई कति बेनिफिट भयो, उनीहरूको टाइम कति बच्छ क्या। त्यसो हुँदा चाहिँ यो चाहिँ कन्ट्रिब्युसन भनौँ न सबैको। ल
अब तपाईँको लाखौँको संरचना चाहिँ मेयरहरूको साम्पाङले बजेटै बिना सम्पन्न गरिदिनु भयो, यो त अचम्म पनि छ।
यो आवश्यकै छ, किनभने अब अहिलेको हिसाबले आवश्यक भएर नै त्यस्तो हो।
यो सुन्दाखेरि मान्छेले अचम्म पनि लाग्ला।
अब बजेट भयो भने त किन गरिराख्नु पर्थ्यो होइन, त्यो बजेट परिचालन गरेर हाम्रो जस्तो लेबर दाजुभाइहरूलाई पनि पैसा दिएर ज्यालामा पर डेमा वेजमा दिएर गर्नु सकिन्छ। तर अब त्यही छैन नि त, हाम्रो दुर्भाग्यै त्यही छ। अब कम्ती एउटा प्रोजेक्टको लागि जस्तो यो यताको लागि थोरै पैसा हुन्छ, त्यो पैसामा के नै गर्ने, अब जस्तो एउटा लिमिटेड हुन्छ। तर जस्तो अब गेमिङ वाल त्यो बजेटले दुईवटा मात्रै बन्नु सक्छ भने हामी सबै श्रमदान गरेर अहिले जस्तो गेमिङ वाल सबै हामीले आफै बनाए, तर यो बाउन्ड्रीमा चाहिँ मलाई लाग्छ बजेटले बनाए जस्तो यो बाउन्ड्री होइन, यो ठेकेदार मिस्त्रीहरूले बनायो, तर त्यो गेमिङ वाल त हामी सबैले बनायो नि। भनेपछि कति चेन्जेस आउने रहेछ भने 10% चाहिँ बजेटले काम भयो भने पनि हामीले 70-80% चाहिँ कन्ट्रिब्युट गऱ्यो भने सबै नै हुन्छ।
श्रमदान गर्न सक्यो भने संरचना सहजैसँग बनाउन सक्ने।
हस् हस्, धन्यवाद।
हस्, 10 मिनटको लागि हामीसँग हुनुहुन्थ्यो सत्य गुरु, उहाँसँग थोरै कुराकानी गरेँ दर्शक महानुभाव। र बालुवा, गिटी बालुवा ल्याउने काम तीव्र गतिमा भइराखेको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। धराने आम श्रमदाताहरू छ, मौरी हुन्, मौरीले चाहिँ यति बेला काम गरिरहेका छन्। जस्तो हाम्रो फ्रेममा आउन चाहिँ ठ्याक्कै यति बेला दिनेश दाई, जस्तो यो संरचनाहरू चाहिँ यहीँ पुनर्निर्माण नगरेर अन्त ठाउँ सिफ्ट गरेर चाहिँ बनाएको भएदेखि दोस्रो पटक फेरि क्षति हुँदैन थियो भन्ने खालको कहीँ कतैको सरसल्लाह पनि छ, यसलाई चाहिँ कसरी भन्नुहुन्छ तपाईँ?
उहाँहरूले देखेर अब फिल्ममा हेरेर कुरा गर्नुभएको होला, तर हामीले जस्तो पहिला बनाएको थियौँ यो संरचना त्यस्तो छैन। अहिले बृहत चाहिँ सोलिङ गरेर बनाइरहेका छौँ। यहाँहरूको चाहिँ हाम्रो पत्रकार मित्रहरूले चाहिँ तपाईँहरूको क्यामेराले देखाइसक्नु भएको छ। म यसबारेमा ज्यादा चाहिँ बहस गर्न चाहिनँ। तर के भने यहाँ हाम्रो यो ठाउँलाई चाहिँ हामीले सुरक्षित गऱ्यौँ, यो पहिला भएको हामी चाहिँ संरचनालाई सुरक्षा गऱ्यौँ, त्यसैलाई पुनर्निर्माण दियौँ भने हाम्रो अरू ठाउँमा हुने खर्च पनि कम हुन्छ र यो ठाउँलाई पहिला जस्तो चाहिँ त्यस्तो पूर्णता पनि पाउँछ। त्यस कारणले गर्दाखेरि उहाँहरूले भन्ने कुरा ठिकै हो, देख्नुभयो होला, भन्नुभयो होला, तर उहाँहरूले अहिले आएर फिल्डमा आएर एकपल्ट हेर्नु होला। धेरै किन बोल्नु, धेरै भनेर पनि अर्थ छैन। त्यो ज्यादा काम गरौँ, कम बोलौँ, तर अरूलाई दोष दिनु भन्दाखेरि पहिला चाहिँ आएर फिल्डमा हेरौँ अनि फिल्डमा कस्तो काम भइरहेछ। सल्लाह सुझावको लागि तपाईँलाई धेरै धन्यवाद छ। तर हामीले त्यो पहिलाको भन्दा बृहत राम्रो बनाएको छौँ, बृहत क्वालिटी पनि दिएको छौँ अहिले। त्यस कारणले गर्दाखेरि त्यस्तो हुन सक्दैन हामीले जहाँसम्म आशा छ। तर प्राकृतिक प्रकोप हो, भोलि चाहिँ नि यो डाँडा चिन्डे डाँडा बगाउला जस्तो आयो भने त हाम्रो केही लाग्दैन, त्यो अब हुन्छ हुन्छ। तर नत्र भने यी सानातिना यो वर्षको जस्तो वर्षाले अब चाहिँ यो चाहिँ यो के अरे हाम्रो एसडिएस रक गार्डनमा त्यस्तो क्षति हुन सक्दैन भन्ने मेरो ठम्माइ छ।
भनेपछि पुनर्निर्माणमा पहिला जस्तो थियो त्यस्तो छैन, अर्को कुरो होइन।
हजुर हजुर
खर्चको हिसाबले पनि अन्य ठाउँ सिफ्ट गर्ने बित्तिकै फेरि चाहिँ नि सुरुदेखि जिरोदेखि नै बनाउनु पर्छ होइन।
हजुर, हो, एक्ज्याक्ट, हजुर एक्ज्याक्ट, हो,
अर्को कुरो त अब ठाउँ पनि छैन होइन।
हजुर हजुर
जसले भन्यो भन्ने मान्छेले आएर गर्दाखेरि थाहा हुन्छ, हेरेकोले मात्रै हुँदैन, गर्नु पर्यो।
हजुर। उहाँले एकपटक हजुर आएर एकपटक यहाँ फिल्ममा अन फिल्ममा अब त हजुरहरूले देखाएको क्यामेराको चाहिँ नि भिजुअलमा हेर्नु र यहाँ चाहिँ नि आएर अन फिल्डमा हेर्दाखेरि अलिक फरक पर्छ र यहाँहरूलाई अनुरोध छ आएर यहाँ हेरिदिनु होला। त्यहाँदेखि तपाईँहरूले खनन गर्नु चाहिँ नि राम्रो कुरो हो, सल्लाह सुझाव दिनुको राम्रो कुरा हो र तपाईँ एकपटक आएर यहाँ यसो गरिदिनु होला। र धेरै यस्तो यस्तो सानो सानो कुरा हुँदो देश अहिले देश कस्तो गतिमा गइरहेछ, देशलाई कतातिर के भइरहेछ, देशमा हाम्रो राष्ट्रिय स्तरको नेताहरूले के के गर्दैछन् भन्ने कुराहरू पनि तपाईँहरूले ख्याल गर्नुहोला। अहिले हामी यो सानो कुरामा एउटा चाहिँ धरानको एउटा यो चाहिँ एसडिएस रक गार्डनमा सानो कुरा सानो 25% जस्तो गएको थियो, तर उहाँहरूले चाहिँ ठुलो त्यो एउटा इस्यु बनाउनु भयो, तर त्यसो नगरिदिनु होला। ठुलो इस्यु बनाउनुहुन्छ भने यदि राष्ट्रका नेताहरूले देश चलाउँछु भन्ने नेताहरूले चाहिँ के गर्दैछन् त्यो कुरामा तपाईँले इस्यु बनाउनुहोस् होला, बनाउनु होला, बनाउँदा राम्रो होला, त्यसमा हाम्रो पनि साथ सपोर्ट छ। तर यी सानो गार्डन अलिकति लग्यो, अलिकति पहिरो लग्यो, एउटा ढुङ्गा बगायो भन्ने कुरामा चाहिँ तपाईँहरूले निन्दनीय नगरे राम्रो होला। राष्ट्रलाई चाहिँ चलाउनु भन्ने व्यक्तिहरूले के गर्छन् त्यतातिर निन्दनीय गरे राम्रो हुन्छ होला मेरो विचारमा।
हस् हस्, धेरै धेरै धन्यवाद।
त्यहाँ भएको त्यो त ए यो त डुलो पो परेछ ल। त्यो बेलहरू
बोराइसँग आउनुहुन्छ है फेरि। ल ल हेर्नु दर्शकवृन्द, यति बेला ल यहाँ राता राता दाले देख्न सक्नुहुन्छ। यहाँ यति धेरै गिटी बालुवाहरू थिए, गिटी बालुहरूलाई एकैछिनमा उहाँहरूले क्लियर पारिसक्नु भएको छ। यहाँ हेर्नुहोस् है।
नाचिसक्यो, के को नाचिरहनु
काम हुन्छ नि त अब।
हुन्छ नि त होइन, भइसक्यो त यार।
यतापट्टि
यो चाहिँ ल्याउनु
आयो। बोरा त एकजनाले किन ल्याइराखेको हो? बोरा लाइनमा पास गर्नु, लाइनमा बोरा लाइनमा पास गर्नु, सरर आइहाल्छ। लाइनमै जान्छ, लाइनमै आउँछ क्या सब थोक। हिँड्दै आउँदा त 3 दिन लाग्छ। लानुपर्छ, ढुङ्गासँग सबै लानु।
पर बस्नुभयो।